आज मैले जापानको नम्बर 1 राकुतेन क्रेडिट कार्डको मास्टर गाइड लिएर आएको छु। यसमा मैले डिफ्रेन्ट टुल्सहरू, टिप्सहरू देखाएको छु, जसको कारणले हजुरको क्रेडिट कार्ड आउने चान्सेस एकदमै हाई हुन्छ। अनि मैले यसमा ग्यारेन्टी चाहिँ दिन सक्दैन है, किनकि आजकल स्टुडेन्टहरूलाई धेरै कम दिन थालेको छ। अनि हजुर अझै ब्ल्याक लिस्टमा हुनुहुन्छ भने त एकदमै आउने चान्सेस कम हुन्छ है। मैले तल डिस्क्रिप्सनमा टुल्सको लिङ्कहरू राखिदिएको छु, जसबाट तपाईँले सजिलै एड्रेसबाट पोस्टल कोड थाहा पाउनुहुनेछ। अनि हजुरहरूले खान्जी टाइप गर्न नजाने पनि स्क्यान गरेर कपी पेस्ट गर्न सक्नुहुन्छ है। अनि यो भिडियोमा मैले डिफ्रेन्ट च्याप्टरहरू बनाएको छु ताकि हजुरहरू अझै फोकस भएर अब नबुझेको पोइन्टहरू फेरि हेर्न सकेको होस् है। अनि मैले तल रिफरल लिङ्क पनि राखिदिएको छु, त्यो लिङ्क युज गर्नुभयो भने हजुरले 5000 पोइन्ट पाउनुहुन्छ है। लिङ्क ओपन गरेपछि यो अनलाइन फर्म आउँछ अनि यहाँ डिजाइन नर्मल देखाएको छ, तर तपाईँले आफ्नो चोइसमा तलको यो सबै डिजाइनहरू सिलेक्ट गर्न सक्नुहुन्छ अतोदे। अनि यहाँ चाहिँ नेङ्काही मुरियो भन्ने छ, यानि कि अब तपाईँलाई एनुअल फी लाग्दैन। राकुतेन गोल्ड कार्ड अथवा राकुतेन प्रिमियम कार्ड भने चाहिँ एनुअल फी लाग्छ है तिनीहरूको है, यो चाहिँ लाग्दैन भन्ने कुरा बुझ्नुहोस्। अनि मेरो लिङ्क युज गर्नुभयो भने तपाईँले 5000 पोइन्ट पाउनुहुन्छ। त्यसको लागि तपाईँले कार्ड आइसकेपछि 3 चोटि युज गरेको हुनुपर्छ है। अनि ब्याङ्क चाहिँ लिङ्क गर्नु पर्ने हुन्छ है, क्योतोसी कोजा सेटिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म लास्टमा कसरी गर्ने भनेर देखाउने छु। अनि यहाँ तल दुईवटा अप्सनहरू छ, रातो बटन र यो येल्लो बटन छ है। तपाईँसँग राकुतेन एकाउन्ट छ भने चाहिँ यहाँबाट लगइन गर्नुहोस् होला है, यहाँबाट लगइन गरेर एप्लाई गर्नुहोस् होला है त। तपाईँसँग राकुतेन एकाउन्ट छैन भने तलको यो ओरेन्ज बटनमा ट्याप गरेर एकैचोटि राकुतेन एकाउन्ट खोल्न सक्नुहुन्छ है। यहाँ चाहिँ एकदम विचार गर्नुहोस् है, तपाईँले अथवा राकुतेन मोबाइलहरू लिनुभएको छ भने खानाराजु राकुतेन एकाउन्ट हुन्छ है। तपाईँले यहाँबाट नयाँ एकाउन्ट पनि खोल्न सक्नुहुन्छ, तर के हुन्छ भन्दाखेरि अब राकुतेनको नियमअनुसार एकजना मान्छे चाहिँ एउटा एकाउन्ट मात्र खोल्न पाउँछ है, जसको कारणले गर्दाखेरि अब यहाँबाट तपाईँले दुईवटा खोल्नुभयो भने चाहिँ यहाँबाट पनि कार्ड फेल हुने चान्सेस हुन्छ है त। धेरैजनाले यो पनि मिस्टेक गर्दछन् है, यहाँ चाहिँ एकदम विचार पुऱ्याउनुहोस् है। मैले चाहिँ आज राकुतेन एकाउन्ट पनि सँगै खोल्न गइरहेको छु, त्यही भएर यहाँ क्लिक गरेँ। अनि यहाँबाट तपाईँको अब एकाउन्ट अब इमेल एड्रेस युज गरिराख्ने इमेल एड्रेस हाल्नुहोस् है। हामीले राकुतेन एकाउन्ट बनाउन गइरहेको छ। यहाँपछि तल यो निन्सो कोदो तोसिन सुरुमा ट्याप गर्नुहोस् है। त्यसपछि अब तपाईँ जिमेलमा जानुहोस् है, तपाईँको इमेल एड्रेसमा जानुहोस्। इमेल एड्रेस चाहिँ यहाँ कोड आएको हुन्छ है, कोड आएको हुन्छ, त्यो सिलेक्ट गर्नुहोस् है त। कोड कपी गरेँ मैले है, कोड कपी गरेर अनि यहाँ चाहिँ पेस्ट गरिदिनुहोस् है त। कोड पेस्ट गरेँ, अब चाहिँ निन्सो सुरुमा ट्याप गर्नुहोस् है। तपाईँको अब राकुतेन एकाउन्टको नाम चाहिँ युजर आइडी चाहिँ यही हुन्छ है, तपाईँको जिमेल हुन्छ है, जिमेल राख्नुभएको छ भने जिमेल हुन्छ है त। अनि अब हामीले यहाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ है। तपाईँले यो एप्पल पासपोर्ट युज गर्नुभएछ भने आफै अटोमेटिकली बनाइदिन्छ है, अनि आफै चाहिँ सेभ हुन्छ है। अब यहाँ तपाईँले नाम हान्न पर्ने हुन्छ, एकदमै एकदम विचार गर्नुहोस् है। यो चाहिँ लास्टको नाम भनेको चाहिँ यो फर्स्ट नेम है, गिभन नेम भन्छ। अब यो चाहिँ तलको चाहिँ स्योर नेम हुन्छ। एकदम तपाईँको मिडल नेम छ भने चाहिँ एकदम विचार गर्नुहोस् है। धेरै जसोको पासपोर्टमा के अरे यो माथि राखिदिएको हुन्छ है। जस्तै अब मेरो नाम चाहिँ अर्जुन बहादुर पुन छ भने चाहिँ अब नाम चाहिँ अर्जुन हुने भयो, अनि त्यसपछि बहादुर पुन चाहिँ माथि हुने भयो है। तपाईँको नाम चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, माथि हाम्रो खान्जी त हुँदैन, त्यसो भएर काताकाना नै लेखिदिनुहोस् है, हिरागाना होइन काताकाना नै लेखिदिनुहोस् है त। अनि बहादुर पुन बनाइदिन्छ है माथि है। तपाईँको अब नाममा चाहिँ बहादुर भनेर लेखेको छ भने चाहिँ तल लेखिदिनुहोस् है। एकदम यो नामको अर्डर एकदम मिल्न पर्ने हुन्छ है, पासपोर्ट अनुसार लेख्नुहोस् होला है। अब म पनि यहाँ लेख्न गइरहेको छु, तल चाहिँ एउटै हुने भयो है। अब नाम पनि बनाइसक्यौँ। अब तलको चाहिँ सिलेक्ट, यो चाहिँ राकुतेन खाइन न्युज यो चाहिँ अनचेक गरिदिन्छ होला, किनकि राकुतेनको एकदम धेरै क्याम्पेनहरू के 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 मेलहरू आइरहेको हुन्छ है, मेलै भरिन्छ कि, त्यही भएर सबैलाई यो अनचेक गर्न अनुरोध गर्दछु, नत्र भने चाहिँ तपाईँको मेल भरिन्छ है। सबै सेट गरिसक्यौँ। अब चाहिँ खाकुनिनी सुसुमुमा ट्याप गरौँ है। अब यो तलको रेड बटन ट्याप गरेपछि एकाउन्टको चाहिँ ओपन हुन्छ है। अब हाम्रो राकुतेन एकाउन्ट बनिसक्यो। अब कार्डको एप्लाई गर्न गइरहेको छु। यहाँ माथिको यो दुईवटा डिजाइन मन पऱ्यो भने, नर्मल डिजाइन मन पऱ्यो भने माथिको सिलेक्ट गर्नुहोस् होला। अनि अब तलको डिजाइनहरू मन पऱ्यो भने चाहिँ त्यो सिलेक्ट गरेर भित्र जानुहोस् होला है त। त्यसलाई मैले नर्मल सिलेक्ट गर्न गइरहेको छु, ट्याप गरेँ है। अब हामीले एकाउन्ट बनाइसकेपछि सबै आएको छ है, नामहरू सबै फेरि एकचोटि चेक गर्नुहोस् होला है त। यहाँ चाहिँ तपाईँको नाम, मिडल नेम र यो उस छ त बहादुर पुन भनेर लेखेको छ। यसमा चाहिँ आफै जोडिएर आएको छ, यो चाहिँ आफै जोडिएर आउँछ है। अब यो तल चाहिँ हिरागाना पनि अटोमेटिकली आएको छ। यो चाहिँ अब तपाईँले काताकानामा लेखे पनि अटोमेटिकली हिरागानामै चेन्ज हुन्छ है। अब यो चाहिँ चेन्ज हुँदैन है। अब तपाईँले ख्याल गर्नुपर्ने भनेको यो तलको है, यो 100% यो अटोमेटिकली बिग्रेर आएको हुन्छ। त्यो तपाईँले अब एक्ज्याक्टली लेख्नु है त, यो नामहरू सबै सच्याउनुहोस् होला है। यसरी यहाँ आफै जोडिएर आउँछ भन्ने कुरा बुझ्नुहोस् है त। यो स्पेस हाने पनि आफै जोडिन्छ अटोमेटिकली, यसमा हामीले केही गर्न सकिँदैन, यत्तिकै छोडिदिँदा हुन्छ। यो नाम चाहिँ भयो है। अब चाहिँ हामीले अब यहाँ चाहिँ अब केटा हो कि केटी हो सिलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ अब दान्छे भयो अरे जोसे भयो भने यो हो गर्ने सेलेक्ट गर्नुहोस् है। दान्छे भइहाल्यो। अब थान्जोबी लेख्न पर्ने भयो है। थान्जोबी सिलेक्ट गर्न गइरहेको छु म। थान्जोबी लेखेँ। अब तपाईँको नम्बर हान्न पर्ने हुन्छ है। नम्बर फोन पनि नम्बर पनि हान्ने। तलको चाहिँ यो हान्न पर्दैन है, घरको नम्बर हो यो, घरको नम्बर हान्न पर्दैन है, यत्तिकै छोडिदिँदा हुन्छ। यो तपाईँले यो हिसु भनेर लेखेको छ त, यो देख्नुभएको छ नि रातो, यो चाहिँ कम्पलसरी हाल्न पर्ने हुन्छ है। अब हामी इमेल सेक्सनमा आयौँ। यहाँ तपाईँको अब फोनको अब सफ्ट ब्याङ्कको एयुको छ भने राक्तेनको हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ, छैन भने चाहिँ नहाल्दा पनि हुन्छ है, हाल्नै पर्छ भन्ने छैन है। अब हामी एड्रेस सेक्सनमा आयौँ है। यहाँ चाहिँ तपाईँले पोस्टल कोड हान्न पर्ने हुन्छ। पोस्टल कोड थाहा छैन भने तपाईँलाई म एउटा टिप्स देखाउन गइरहेको छु। तपाईँले पहिला जाइरु कार्डको फोटो सर्ट गर्नुहोस् है, अनि त्यसपछि तपाईँले एड्रेस ट्याप एन्ड होल्ड गरेपछि एड्रेस सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ कपी गर्नुहोस् है। कपी गरेर अनि मैले दिएको वेबसाइटमा जानुहोस्, अनि त्यहाँ गएर अनि एड्रेस चाहिँ पेस्ट गर्नुहोस् है। पेस्ट गरेर अब ब्लक नम्बर, अपार्टमेन्ट नेम अनि रुम नम्बर सबै डिलिट गरिदिँदा हुन्छ है। यो नम्बरहरू सबै डिलिट गरिदिन्छ है। त्यो गरेपछि यसरी सजिलै तपाईँले पोस्टल कोड थाहा पाउन सक्नुहुन्छ है। पोस्टल कोड त थाहा पाइसकेपछि अनि पोस्टल कोड हानिसकेपछि जिउसो हो खेन्साको सुरुमा ट्याप गर्नुहोस् है। अनि यहाँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ नान्चोमेसँग हो भनेर है। मेरो चाहिँ इच्चोमे छ, त्यही भएर इच्चोमेमा सिलेक्ट गरेँ। अब यहाँ तल रिमेनिङ एड्रेस हान्न पर्ने हुन्छ। यसमा तपाईँले अघि नै मैले देखाएको टेक्निक युज गरेर एड्रेस कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ है। अब यो रिमेनिङ एड्रेसलाई काताकानामा लेख्न पर्ने हुन्छ तल। यसको पनि अर्को टिप्स सिकाउन गइरहेको छु। पहिला यो एड्रेसलाई कपी गर्नुहोस् है, अनि मैले दिएको लिङ्कमा गएर एड्रेस पेस्ट गरिदिनुहोस् है। पेस्ट गरेर अनि कोकानमा ट्याप गर्नुहोस्, अनि तल चाहिँ यहाँ काताकानामा चेन्ज गर्नुपर्ने छ नि त। यहाँ काताकानामा ट्याप गरेपछि सबै अटोमेटिकली काताकानामा चेन्ज हुन्छ है। अनि यो चाहिँ कपी गर्नुहोस्, अनि फेरि अघिकै सेक्सनमा जानुहोस् है। अनि यहाँ गरेर तपाईँले यहाँ काताकाना अघिको काताकानामा हान्न पर्ने हुन्छ नि त रिमेनिङ एड्रेस, त्यो चाहिँ पेस्ट गरिदिनुहोस् है। त्यसरी सजिलै तपाईँले केही नलेखी पनि टाइप गर्न सक्नुहुन्छ है त। एड्रेस सेक्सन चाहिँ भयो। अब चाहिँ खाजुकुनी चुइते फ्यामिलीको बारेमा हान्न पर्ने हुन्छ है। तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ हाइगुसा आरीमा सेलेक्ट गर्नुहोस् है। अनि छोराछोरी छ हाइगुसा आरीमा सेलेक्ट गरेँ। अनि अब छैन भने चाहिँ नासीमा सेलेक्ट गर्नुहोस् है त। बिहा गर्नुभएको छ भने आरीमा सेलेक्ट गर्नु, अनि कोदोमो छ भने चाहिँ आरी गर्नुहोस्, छैन भने चाहिँ नासी गर्नुहोस् है। यदि तपाईँ अनम्यारिड हुनुहुन्छ अनि बच्चा छैन भने चाहिँ दोकियो र बेकियोको अप्सन आउँछ, यसमा चाहिँ बेकियोमा सेलेक्ट गर्नुहोस् है। अब यहाँ चाहिँ फ्यामिली मेम्बर चाहिँ कतिजना छ भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ है। झन् म्यारिड हुनुहुन्छ भने अब फुतारी भयो होइन, बच्चा पनि छ भने अब त्यही अनुसारको सेलेक्ट गर्नुहोस् है। यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने चाहिँ माथिको हाइगुसा चाहिँ नासी गरेर यहाँ चाहिँ होन्निन नोमी गर्दा हुन्छ है। अब म्यारिड हुनुहुन्छ भने चाहिँ यो गरेर अनि फुतारी या फुतारीमा सेलेक्ट गर्नुहोस् होला है त। अब तपाईँले क्योजु जोक्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। अब कुन कस्तोमा बस्नुहुन्छ। यदि तपाईँले घर लिनुभएको छ नि यो मोची एमा सिलेक्ट गर्नुहोस् होला है। अनि म्यान्सनमा बस्नुहुन्छ भने म्यान्सनमा सिलेक्ट गर्नुहोस् होला, अपार्टमेन्टमा बस्नुहुन्छ भने अपार्टमेन्टमा सिलेक्ट गर्नु होला। अनि यदि तपाईँको अब स्याताकु अब कम्पनीले दिएको रुममा बस्नुहुन्छ भने स्याताकुमा सिलेक्ट गर्नुहोस् होला है। यदि तपाईँ होस्टेलमा बस्नुहुन्छ भने रियोमा सिलेक्ट गर्नुहोस् है। अब यहाँ चाहिँ कति वर्ष बस्नुभयो त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब सर यो भनेको चाहिँ 1 वर्षभन्दा कम है, बिलो 1 इयर। अब 1 वर्षभन्दा धेरै अनि 3 वर्षभन्दा कम हो भने चाहिँ यो सिलेक्ट गर्नुहोस् है।
अब यहाँ चाहिँ तपाईँले मोर्गेज तिर्नुहुन्छ अथवा रेन्ट तिर्नुहुन्छ भने चाहिँ ओसिआरआई आरई भनेर सिलेक्ट गर्नुहोस् है। यदि तपाईँ डिपेन्डेन्टमा जापान आउनुभएको छ भने यहाँ ख्याल गर्न पर्ने कुरा छ, तपाईँको हस्बेन्ड अथवा वाइफले मोर्गेज अथवा रेन्ट तिर्नुहुन्छ भने पनि तपाईँले ओसिआरआई आरई भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ है। किनकि अब क्रेडिट कम्पनीको नजरमा हजुर दुईजनाले चाहिँ इन्कम सेयरिङ गर्ने भएको कारणले गर्दाखेरि दुईजनाले नै मोर्गेज अथवा रेन्ट तिर्छ भन्ने बुझ्छ है। अब तपाईँले यहाँ अब काम गर्नुहुन्छ भने चाहिँ अब त्सुतोमे नो कातामा सिलेक्ट गर्नुहोस् होला। अब गाक्से हुनुहुन्छ भने चाहिँ गाक्से नो कातामा सिलेक्ट गर्नुहोस् होला है। यदि तपाईँले स्टुडेन्टमा सिलेक्ट गर्नुभएको छ भने यो अप्सन आउँछ है। अनि यहाँ चाहिँ नेन्स्यु छ कि छैन भनेको अर्थ अब तपाईँले काम गर्नुभएको छ कि छैन भन्न खोजेको है। अरूबाइतो गर्नुहुन्छ भने चाहिँ नेन्स्यु आरीमा सिलेक्ट गर्नुहोस् है। अब तपाईँले यहाँ एनुअल इन्कम हान्न पर्ने हुन्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने यहाँ पनि ख्याल गर्नुपर्ने कुरा छ, तपाईँले 28 घन्टा एक हप्तामा काम गर्नुहुन्छ भने चाहिँ तपाईँको एनुअल इन्कम लगभग ह्याकु सान्जुमाङका र ह्याकु गोजुमान छ भन्ने हुन्छ भन्ने कुरा बुझ्नुहोस् है त। अनि अब खाइसाइन हुनुहुन्छ भने चाहिँ तपाईँले अब गेन्सेन चोस्यु हो अथवा खाजे सोमेसो त्यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। लगभग अब साम्ब्याकुमानभन्दा माथि नै हुन्छ है धेरैजनाको खाइसाइनको। अनि तपाईँको स्पाउस चाहिँ काम गर्नुहुन्छ भने यहाँ पनि तपाईँको नेन्स्यु लेखिदिन पर्ने हुन्छ है त। तपाईँको अब हाइगुसाको नेन्स्यु लेखिदिन पर्ने हुन्छ भन्न खोजेको है। तपाईँले हाइगुसाको इनाइ भनेर सिलेक्ट गर्नुभएको छ भने यो दुईवटा अप्सन आउँदैन है। अब यहाँ तपाईँले टोटल नेन्स्यु फ्यामिली मेम्बरमा कति कमाउनुहुन्छ भनेर लेख्न पर्ने हुन्छ है। अब तपाईँको यहाँ जस्तै अब टोटल अब योङ ह्याकु छ, तलको हाचिजुमान छ, अनि योङ ह्याकु हाचिजुमान भनेर लेख्न पर्ने हुन्छ है त। एकदम ध्यान दिनुहोस् है। है त। अनि तपाईँले चाहिँ चोकिङ कति गर्नुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ पनि एकदम महत्त्वपूर्ण कुरा छ है। यहाँ पनि लगभग जुमाङ्क र योन्जुमान चोकिङ आरीमा सिलेक्ट गर्नुहोस् है। त्यो गऱ्यो भने तपाईँको आउने चान्सेस धेरै हुन्छ। तपाईँले अब स्यालेरी बुझ्ने बेलामा लगभग जुमान जति त सेभिङ भइराखेको हुन्छ होइन, त्यो भएर तपाईँले जुमाङ्क र योन्जु क्युमान मात्रै चोकिङहरू भनेर सिलेक्ट गर्नुहोस् है। अब यो भनेको तपाईँको बिल कता पठाउने भन्ने कुरा हो है। अब तपाईँले त्यस्तो मेसाकी गर्नुभयो भने चाहिँ अब राख्तेनको बिल चाहिँ कम्पनीमा जान्छ है। अब यसको मतलब यो होइन कि अब कम्पनीले तिर्छ भन्न खोजेको होइन, अब तिर्ने त तपाईँले हो। अब यो गरे यो बिलहरू चाहिँ तपाईँको कम्पनीमा जान्छ भन्ने कुरो है त। अनि जिताकुमा सिलेक्ट गर्नुभयो भने अब तपाईँको बिल चाहिँ तपाईँको घर जान्छ है। अनि यहाँ दोस्रो महत्त्वपूर्ण कुरा पनि यो पनि छ है। अनि यहाँ तलको यो रियो मोक्स्तेकी भनेको पर्पोज अफ युज है। अब कार्ड चाहिँ केसको लागि तपाईँले बनाउन चाहनुहुन्छ भन्न खोजेको है। यो तपाईँले फर्स्टको सिलेक्ट गर्न रिकमेन्ड गर्दछु। यो चाहिँ नर्मल सपिङको लागि हो भन्न खोजेको है। तलको चाहिँ के हो भन्दाखेरि पैसा झिक्नको लागि हो भनेर यो चाहिँ सिलेक्ट नगर्दैन हुन्छ है। यसको मतलब यो होइन कि तपाईँले अब क्यासिङ नै झिक्न गर्न नपाउने हो, एटिएमबाट पैसै झिक्न नपाउने हो भन्ने चाहिँ होइन है। अनि अब यहाँ चाहिँ तपाईँले अनि अरू कम्पनीहरूबाट चाहिँ लोनहरू छ कि छैन भन्न खोजेको है त। अनि मोर्गेज इगाई है। अब तपाईँले अब कार लिनुभएको छ भने आरीमा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले कार किन्नुभयो भने चाहिँ अनि मन्थली कति तिर्नुहुन्छ भनेर चाहिँ लेख्न पर्ने हुन्छ है त। जस्तै अब तपाईँले अब दुईवटा बाइक र कार किन्नुभयो भने दुईवटा गर्नुहोस् अनि टोटल कति लेख्नुहुन्छ, जस्तै अब गोह्याको मान भनेर होइन, अनि महिनाको चाहिँ 20-20 हजारको दरले तिर्छु भन्न खोजेको है। अनि तपाईँले अब लोन झिक्नु भएको छैन भने चाहिँ नासीमा सिलेक्ट गर्नुहोस् है त। अब यहाँ हाइगुसा सामानो सपिङ खरिरे किङ्गाकु भनेर लेखेको छ। अनि यो चाहिँ हिसु होइन, त्यही भएर तपाईँले चाहिँ स्किप गरिदिँदा हुन्छ है त। अब हामीले फाइनल्ली कार्डको ब्रान्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। अब भिजा होइन, Visa, Mastercard, JCB, American Express छ है। सबैलाई म भिजा रिकमेन्ड गर्न चाहन्छु किनकि सबैभन्दा धेरै युज हुने भनेको भिजा है। अनि नेपालमा पनि कति ठाउँ चाहिँ मास्टर कार्ड चलिरहेको थिएन है। मसँग चाहिँ मेरो अर्को मास्टर कार्ड पनि छ होइन, तर नेपालमा कति ठाउँ एटिएमबाट पैसा झिक्न मिलिरहेको थिएन है। अनि भिजा चाहिँ धेरै जसो ठाउँमा चलिरहेको थिएँ, भिजाको खासै प्रब्लम भएन है मलाई है। त्यही भएर सबैलाई नेपालीहरूलाई चाहिँ भिजा रिकमेन्ड गर्न चाहन्छु है। अनि यहाँ तपाईँ कार्डको डिजाइन अघि मैले भनेको थिएँ होइन, कार्डको डिजाइनहरू सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँले। मलाई चाहिँ यो नर्मलै मनपर्ने भएको भएर यो नर्मलै सिलेक्ट गरेँ है। अब तपाईँले अब यो पिङ्कहरू मनपर्छ भने पिङ्क पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अब हामीले आन्सो बाङ्गो पिनकोड बनाउन पर्ने हुन्छ है।
यो भनेको चाहिँ तपाईँको अब क्रेडिट कार्डबाट अब क्यासिङ पैसा झिक्ने बेलामा चाहिँ युज हुने कोडहरू है। अनि अरूहरू बेलामा पनि युज हुन्छ है, आइडी भेरिफिकेसन गर्ने बेलामा पनि युज हुन्छ। त्यो भएर एकदमै याद गर्नुहोस् है, कतै नोट गरेर राखिदिनुहोस् है, यो बिर्सिँदै नबिर्सिनुहोस् होला है त। एडी चाहिँ अब किबो सिनाईमा सिलेक्ट गरिदिँदा हुन्छ, किनकि अब तपाईँलाई पैसा पनि लाग्छ है, 330 येन लाग्छ। एडी चाहिँ खासै चलाइन्न होला है। यो पेहरू अनि त्यसपछि राख्तेन पेहरू आएपछि यो एडीहरू एकदमै घटेको छ है, एकदमै मैले कतै पनि देखेको छैन आजकल यो एडी चलाउने मान्छे खासै देखेको छैन मैले है। यो चाहिँ उके तोरानाईमा सिलेक्ट गरिदिँदा हुन्छ, किनकि तपाईँले एपबाट सबै थाहा पाउन सक्नुहुन्छ है। मेल भरिन्छ कि राख्तेनको एकदमै धेरै क्याम्पेनहरू के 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 आइरहेको हुन्छ, त्यो भएर चाहिँ तपाईँले यो उके तोरानाईमा सिलेक्ट गरिदिँदा एकदम बेस्ट हुन्छ है। यो भने चाहिँ तपाईँको क्रेडिट कार्डको बिल हुन्छ नि त, प्रत्येक महिना आउने त्यो बिल चाहिँ यहाँबाट ब्याङ्क लिङ्क गराएर त्यहीँबाट आफै अटोमेटिकली काट्ने बनाउन सक्नुहुन्छ है। त्यो गऱ्यो भने चाहिँ यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँले यो चाहिँ सिलेक्ट नगर्नुहोस् होला है। यहाँबाट सिलेक्ट गर्नुभयो भने तपाईँले फेरि ब्याङ्कको डिटेलहरू पनि हाल्न पर्ने हुन्छ अहिले नै, अनि त्यहाँबाट कनेक्ट हुन सकेन भने फेरि सुरुबाट नै गर्नुपर्ने हुन्छ कि, त्यो भएर यो चाहिँ सिलेक्ट नगर्नुहोस् होला है। यो चाहिँ सिलेक्ट गर्नुहोस् होला यो सोधे तेजुकी। यो भनेको चाहिँ अब तपाईँको क्रेडिट कार्ड आइसकेपछि त्यहाँ एउटा फर्म हुन्छ होइन, त्यो फर्ममा ब्याङ्कको डिटेलहरू लेख्ने अनि त्यहाँ लेखेर अनि पोस्ट गर्नुहोस् होला है। कसरी एप्लाई गर्ने भन्ने बारेमा म लास्टमा देखाउने छु, त्यो भएर चाहिँ ढुक्क भएर बस्नुहोस् है। अब यहाँ न्युरोको नाइयो होजन सिमास्का भन्ने छ। यो भनेको तपाईँको अहिलेसम्म इनपुट गर्नुभएको यो इन्फर्मेसनहरू चाहिँ सेभ गर्न चाहनुहुन्छ भनेर भनेको है। यो चाहिँ होजन सुरुमा खाना चाहिँ सेलेक्ट गर्नुहोस् होला। यो भिडियो कन्टिन्यू गर्नुभन्दा हजुरलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु, यदि तपाईँले यहाँसम्म केही कुराहरू सिक्नु भएको छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला, ताकि अझै म मोटिभ भएर यस्तै कन्टेन्टहरू बनाउन सकेको। यस्तो भिडियोहरू बनाउन एकदमै टाइम लाग्छ अनि मैले यसमा एकदमै मेहनत गरेको थिएँ। अनि हजुरहरूले यहाँसम्म केही कुराहरू बुझ्नु भएको छ भने तल गएर कमेन्ट गरिदिनुहोस् होला भन्दै ब्याक टु पोइन्ट जाऊँ है त। त्यसपछि हामीले नेक्स्टमा ट्याप गरेँ। मैले यहाँ कम्पनीको नाम हानेको भएर यहाँ चाहिँ कम्पनीको आएको छ है, कम्पनीको नेमहरू डिटेलहरू हाल्न पर्ने हुन्छ। यदि तपाईँले गाक्से हुनुहुन्छ भने चाहिँ यहाँ यो भिडियो चाहिँ स्किप गर्नुहोस् होला है त, स्किप गरेर हेर्नुहोस् होला, त्यहाँ गाक्कोहरूको डिटेल हाल्न पर्ने हुन्छ। अहिले चाहिँ मैले यो खाइसाको बारेमा इन्फर्मेसनहरू दिन गइरहेको छु है। अब यो खाइसाको चाहिँ कस्तो फर्मेटमा छ है, खाबुसिकी खाइसा लास्टमा पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ है। खाबुसिकी खाइसा भनेर अगाडि लेखेको छ भने चाहिँ यो फर्स्टको सिलेक्ट गर्नुहोस् होला, अनि खाबुसिकी खाइसा लास्टमा छ भने चाहिँ यसमा सिलेक्ट गर्नुहोस् होला है। अब यहाँ खाइसाको नाम हान्न पर्ने हुन्छ है। अब इक्जाम्पल दिन गइरहेको छु मैले। अब इक्जाम्पल राख्तेन खाबुसिकी खाइसा हान्नुभयो है त, राख्तेन खाबुसिकी खाइसा हाने। अनि यो चाहिँ कपी गर्नुहोस् होला। कपी गरेर अघि मैले दिएको वेबसाइट देखाएको थिएँ मैले, यसमा गएर यो अघिको वेबसाइट थियो त, अघि मैले भनेको थिएँ, यसमा चाहिँ पेस्ट गरेर कोकनमा सिलेक्ट गर्नुहोस्। अनि अहिले चाहिँ हामीलाई हिरागानामा चाहिएको छ, त्यो भएर हिरागानामा सिलेक्ट गर्नुहोस् है। त्यसपछि अटोमेटिकली हिरागानामा चेन्ज हुन्छ है। यो चाहिँ कपी गर्नुहोस् अनि फेरि अघिकै ट्याबमा जानुहोस् है। अनि यहाँ गएर खाइसाको नाम हान्नुहोस् है। यहाँ गएर पेस्ट गरिदिनुहोस् है। हिरागाना अटोमेटिकली चेन्ज भयो है, त्यसको लागि हामीलाई टेन्सनै भएन है त। अब चाहिँ कुन प्रिफेक्चरमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है हामीले है। जस्तै अब मानिलियो अब जस्तै अब फुकुओकामा छ भने चाहिँ फुकुओकामा गरौँ है त। अनि अब खाइसाको अनि देङ्गो बाङ्गो हान्न पर्ने हुन्छ है। यो चाहिँ इक्जाम्पलको लागि 1 2 3 4 5 6 7 8 भनेर इक्जाम्पल हान्न गइरहेको छ। अनि यहाँ चाहिँ कति वर्ष काम गर्नुभयो भनेर सिलेक्ट गर्नुहोस् है। अब एक वर्षभन्दा कम काम गर्नुभएछ भने सिलेक्ट गर्नुहोस् होला। अनि अब तपाईँले एक वर्षभन्दा धेरै, अब 3 वर्षभन्दा कम गर्नुभएछ भने यो सिलेक्ट गर्नुहोस् होला है त। मेरो चाहिँ यो हुन्छ है। अब हामीले सोकुसु सिलेक्ट गर्नुपर्ने हुन्छ, कस्तो खालको काम भन्न खोजेको है। यदि तपाईँले रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने सेक्याकु हाम्बाईमा सिलेक्ट गर्नुहोस् होला है। अनि एग्योमा काम गर्नुहुन्छ भने एग्योमा सिलेक्ट गर्नुहोस् होला। अनि अथवा तपाईँले अब सेनमन तेकिना काम गर्नुभएछ भने गिज्युचु हुन्छ होला है, गिज्युचुमा सिलेक्ट गर्नुहोस् है। थाहा छैन भने तपाईँले सोनोता गरिदिँदा हुन्छ है त। अब मेकानिक्स हो भने चाहिँ गिज्युचुमा गरिदिँदा हुन्छ है। अब चाहिँ हामीले सोकुग्योमा सिलेक्ट गर्नुपर्ने हुन्छ है। खाइसाइन हुनुहुन्छ भने खाइसाइनमा सिलेक्ट गर्नुहोस् होला। अनि त्यसपछि तपाईँ हाक्केङ खाइसाबाट खियाको साइन हुनुहुन्छ भने चाहिँ खियाको साइनमा सिलेक्ट गर्नुहोस् होला है। यदि तपाईँ डिपेन्डेन्टमा आउनुभएको थियो अनि पार्ट टाइम गर्नुहुन्छ भने यो अरुबाइतोमा सिलेक्ट गर्नुहोस् होला है। ग्योसु भनेको इन्डस्ट्री, यदि तपाईँ मेकानिक्स हुनुहुन्छ भने साबिसु गियो सिलेक्ट गर्नुहोस् होला। अब तपाईँ रेस्टुरेन्टतिर काम गर्नुहुन्छ भने इन्सोकु ग्योमा सिलेक्ट गर्नुहोस्। यदि तपाईँ ड्राइभर हुनुहुन्छ भने उही ग्योमा सिलेक्ट गर्नुहोस् होला। अब यदि तपाईँ चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीतिर काम गर्नुहुन्छ भने चाहिँ सेजो ग्योमा सिलेक्ट गर्नुहोस् है यसमा है। अब चाहिँ मेकानिक्स हुनुहुन्छ भने साबिस ग्योमा सिलेक्ट गर्नुहोस् है। यदि तपाईँ चाहिँ लाइसेन्स छ भने चाहिँ मोत्तेरुमा सिलेक्ट गरेर अब मेन्क्यो नम्बर हान्न पर्ने हुन्छ, लाइसेन्स नम्बर हान्न पर्ने हुन्छ। छैन भने चाहिँ मेन्क्यो छैन भने चाहिँ नासीमा सिलेक्ट गर्नुहोस् है, मोत्तेनाइमा सिलेक्ट गर्नुहोस् अनि चुगिएमा सिलेक्ट गर्नुहोस् है। अब स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यहाँ गाक्कोको नाम हान्न पर्ने हुन्छ। अब यहाँ चाहिँ राख्तेन दाइगाको भनेर इक्जाम्पल हान्न गइरहेको छ। यसलाई पनि हिरागानामा लेख्न पर्ने हुन्छ है। तपाईँलाई अब लेख्न अप्ठ्यारो लाग्छ भने चाहिँ कपी गरेर अब अघि मैले दिएको अब टिप्स युज गर्नुहोस् होला है त। अब यो चाहिँ गाक्कोको नाम हानेर कोकानमा सिलेक्ट गर्नुहोस् है। अनि त्यसपछि अब हामीलाई हिरागानामा चाहिएको छ, हिरागानामा सिलेक्ट गरेर अनि यो आफै अटोमेटिकली हिरागानामा सिलेक्ट भयो। अब यो चाहिँ कपी गर्नुहोस् है त। अनि कपी गरेर अघिकै ट्याबमा फर्किनुहोस् है। यहाँबाट तपाईँले यसरी तपाईँले सजिलै है हिरागानामा चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने मोत्तेरुमा सिलेक्ट गरेर अनि लाइसेन्स नम्बर हान्नु। यदि तपाईँसँग छैन भने मोत्तेनाइमा सिलेक्ट गर्नुहोस् है, अनि चुगिएमा सिलेक्ट गर्नुहोस्। अब तपाईँले दुईवटा कार्ड एकैचोटि बनाउन चाहनुहुन्छ भने यसमा सिलेक्ट गर्नुहोस् है। यो दुईवटा कार्ड किन भनेर सोध्नुहुन्छ होला। यो भनेको अब स्काइवा के भन्छ है, अब तपाईँले एउटा चाहिँ नर्मल सपिङको लागि एउटा युज, अब अथवा तपाईँले अब साइड बिजनेसको लागि होइन, बिजनेस पर्पजको लागि एनदर युज गर्न चाहनुहुन्छ भने यसरी तपाईँले दुईवटा एकैचोटि एप्लाई गर्न सक्नुहुन्छ है। मैले एप्लाई गर्न चाहिनँ, त्यही भएर यो अनचेक गरेँ अनि सुगिहेमा ट्याप गरेँ है। अब तपाईँले यहाँ नामहरू, ठेगानाहरू, पोस्टल कोडहरू एकदम विचार गर्नुहोस् होइन। यो नामको अर्डर एकदमै ध्यान दिन पर्ने हो कि नामको अर्डर मिलेको छ कि छैन एकदमै विचार पुऱ्याउनुहोस् होला है त। अनि यहाँ चाहिँ पोस्टल कोडहरू मिलेको छ कि छैन, अनि अपार्टमेन्टको नम्बरहरू मिलेको छ कि छैन एकदम विचार गर्नुहोस् होला है त। मिस्टेक छ भने यहाँ सिउसेमा सिलेक्ट गरेर एडिट गर्न सक्नुहुन्छ है। अनि सबै सिलेक्ट गरिसकेपछि अब यो एग्रिमेन्ट पढेर चेक गर्नुहोस् होला। तिनवटा बक्स हुन्छ, दुईवटा चाहिँ आफै अटोमेटिकली चेक भइसकेको हुन्छ। अनि तल गएपछि एउटा चाहिँ लास्टको यो दुई सुरु चेक गरेपछि मात्र बल्ल मोस्कोमीको बटन ट्याप गर्न मिल्छ है। अब यहाँ मोस्कोमी एप्लाईमा ट्याप गरौँ है। यहाँ जिदो रिबोको अप्सन छ, यसमा चाहिँ खानाराजु मोस्कोमा नाइमा सिलेक्ट गर्नुहोस् है। किनकि अब जिदो रिबो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कार्ड युज गर्नुभएको सबै पेमेन्टलाई चाहिँ रिबोमा चेन्ज गरिदिन्छ। अनि यसको डिफल्ट पेमेन्ट चाहिँ जम्मा 3000 मात्र हुन्छ। अनि तपाईँले कार्ड धेरै युज गर्नुभयो भने इन्ट्रेस्ट मात्र तिरेको अवस्था पनि हुन जान्छ है। त्यही भएर एकदमै सबै कुरा थाहा भएपछि मात्र युज गर्नुहोस् होला है जिदो रिबो है। क्यासिङ भनेको एटिएमबाट पैसा झिक्न मिल्ने सर्भिस हो, क्यास एडभान्स भन्छ है इङ्ग्लिसमा है। यदि तपाईँ डिपेन्डेन्टमा हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ भने खाना जिउमानमा सिलेक्ट गर्नुहोस् होला। यो कारणले गर्दाखेरि तपाईँको कार्ड आउने चान्सेस अलि हाई हुन्छ है। यदि तपाईँसँग कार्ड छ अनि इटिसी कार्ड एप्लाई गर्नुभएको छैन भने राख्दैन इटिसी कार्ड रिकमेन्ड गर्न चाहन्छु, तर यसको चाहिँ एनुअल फी 550 लाग्छ है। अनि अब तपाईँले एकैचोटि राख्तेनको ब्याङ्क एकाउन्ट पनि सँगै खोल्न सक्नुहुन्छ, त्यो लागि यहाँ चेक गरेर अनि मोसिकोमी एप्लाई गर्न सक्नुहुन्छ है। मैले चाहिँ अझ यो अनचेक गरेँ, दोस्रो भिडियोमा बनाउने छु यसको बारेमा विस्तृत रूपमा। तपाईँ राख्तेनको 6 महिने फ्री होकेनमा छिर्न सक्नुहुन्छ। यदि तपाईँले साइकल चलाउनुहुन्छ भने जितेन्सा फ्री होकेन छिर्नुहोस् होला। अनि अब कार छ भने कोचु जिको फ्री होकेन छिर्नुहोस् है। अनि यो 6 महिनापछि आफै कन्ट्र्याक्ट क्यान्सल हुन्छ अनि फेरि किन्न पर्ने हुन्छ है। मैले एप्लाई गरेको छैन तर सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु। अप्सन सर्भिसहरू एकचोटि चेक गर्नुहोस् अनि मोस्कोमीमा ट्याप गर्नुहोस् है। अब यो हाम्रो चाहिँ मोस्कोमी भइसक्यो, खान्ड्यो इतासीमास्ता भनेर आएको छ। अनि रिजल्टको स्ट्याटस थाहा पाउनको लागि तलको यो किचके आइडी नोट गर्नुहोस् होला, कपी गरिदिँदा हुन्छ। अनि राख्तेन कार्ड एप डाउनलोड गर्नुहोस् होला, त्यहाँबाट तपाईँले रिजल्ट चेक गर्न सक्नुहुन्छ है। म कसरी गर्ने भनेर देखाउँदैछु। पहिला राख्तेन कार्ड एप ओपन गर्नुहोस्। यहाँबाट तपाईँले कादोनो मोस्कोमी उकेचके जोक्यो सोखाइ भन्ने छ, यसमा ट्याप गर्नुहोस् है। ट्याप गरेर तपाईँको आइडी अघि बनाएको आइडी हान्न पर्ने हुन्छ है।
यहाँबाट तपाईँले अब स्ट्याटस चेक गर्न सक्नुहुन्छ, अहिले कतातिर भइसक्यो। अहिले चाहिँ यो उकेचके भइसकेको छ अनि सिन्सा हुन्छ, अनि त्यसपछि हास्सो भनेर आउँछ है। हास्सोसँग आएको छ भने तपाईँको 100% कार्ड आउँछ भन्ने कुरा बुझ्नुहोस् है। यदि तपाईँले राख्तेनबाट यो मेल आएको छ भने तपाईँ पास हुनुभयो, तर यस्तो मेल आयो भने चाहिँ तपाईँ फेल हुनुभयो है। यदि तपाईँ फेल हुनुभएको छ भने उत्तिखेर रिएप्लाई नगर्नुहोस् होला है, किनकि तपाईँको अब स्क्रिनिङ प्रोसेसमा जानुभन्दा अगाडि नै फेल गराइदिन्छ फेरि है। बरु 6-7 महिना अथवा स्टुडेन्टमा हुनुहुन्छ भने वर्किङमा चेन्ज गरेपछि एप्लाई गर्नुभयो भने आउने चान्सेस हुन्छ है। अब म क्रेडिट कार्डको पेमेन्ट ब्याङ्क एकाउन्टबाट आफै काटिने बनाउनको लागि एउटा फर्म भर्न पर्ने हुन्छ, त्यो कसरी गर्ने भनेर देखाउन गइरहेको छु। लेटरभित्र हरियो कभर र यो फर्म पनि आएको हुन्छ है। फर्म यसरी काट्न मिल्छ, यसरी काट्नुहोस् है पहिला है। पहिला तपाईँले ब्याङ्क एकाउन्टमा जस्तो अर्डरमा लेख्नुभएको छ त्यसरी नै लेख्नुहोस् होला। अनि ब्याङ्क एकाउन्ट खोल्ने बेलामा इन्काङ युज गर्नुभएको छ भने इन्काङ हान्नुहोस् है। यदि तपाईँले युचोगिङको युज गर्नुहुन्छ भने यो बक्सको मात्र किगो बाङ्गो हानिदिनुहोस् है। तर तपाईँको अरू नै ब्याङ्क एकाउन्ट छ भने अझै डिटेलमा हान्न पर्ने हुन्छ, ब्याङ्कको नाम, ब्रान्चको नाम अनि एकाउन्ट टाइप अनि कोजा बाङ्गो हान्न पर्ने हुन्छ है। फर्म भरेपछि अहिलेको हरियो कभर लगाउनुहोस् होला अनि पोस्ट गरिदिनुहोस् होला है। अनि पोस्ट गर्दा हजुरले स्ट्याम्प हान्न पर्दैन है, पोस्ट बक्समा हाल्दै मात्र पुग्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् होला, हजुरको सब्सक्राइब अवश्य खेर जाने छैन। अनि हजुरले राक्तेन क्रेडिट कार्डको बारेमा मात्र नभएर अरू जस्तै अब पेडी, पेपे अनि स्माइल रेमिट, वाइज रेमिट अनि किका सिन्सेको बारेमा मैले फुल प्लेलिस्ट बनाएको छु, त्यो भिडियो अवश्य हेर्नुहोस् होला भन्दै दोस्रो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते।